नमस्कार, म सन्तोष विष्ट, महेन्द्र माध्यमिक विद्यालयको माध्यमिक गणित शिक्षक, सूचना अधिकारीको जिम्मेवारी पनि विगत केही वर्षदेखि रहेको छु। महेन्द्र माध्यमिक विद्यालयले ऐतिहासिक दस्तावेज स्मारिका प्रकाशन गर्न लागेको छ। उक्त प्रकाशन गर्न लागि स्मारिकामा लेख रचना अन्तर्गत मैले चाहिँ आफ्नो गणित विषय अथवा आफ्नो शिक्षण पेसासँगै सम्बन्धित रहेर मैले केही अध्ययन र त्यसका समाधानका उपायहरू अध्ययन गर्ने कोसिस गरेको छु। वास्तवमा गणित विषय धेरै विद्यार्थीहरूलाई, आम विद्यार्थीहरूलाई गाह्रो विषय, गाह्रो सब्जेक्टको रूपमा लाग्ने गरेको छ र यो विषय गाह्रो हुनुको पछाडि के त विद्यार्थीको मात्रै समस्या अथवा प्यारेन्ट्सको मात्रै अथवा समाजको अथवा पाठ्यक्रममै केही कमी कमजोरी छ त, यस विषयसँग सम्बन्धित रहेर मैले एउटा अध्ययन गरेको छु र त्यो अध्ययनलाई यो म वाचन गर्ने अनुमति चाहन्छु। यो विशेष गरी महेन्द्र माध्यमिक विद्यालयले स्मारिका प्रकाशनसँगै यो लेख रचनाहरूलाई सकेसम्म युट्युब च्यानल मार्फत आम समुदायलाई, आम महानुभावहरूलाई यहाँ उल्लेख गरिएको रचनाहरूलाई प्रकाशन गरिएको, प्रिन्टेड गरिएको जुन सामग्री उपलब्ध नहुने महानुभावहरूका लागि पनि युट्युबको माध्यमबाट आम समुदायलाई, आम महानुभावहरूलाई, विद्यालयसँग सरोकार राख्ने महानुभावहरूलाई पुग्ने गरी युट्युब च्यानल मार्फत हामीले आफ्ना कृतिहरू, आफ्ना अध्ययनका विषयहरू, प्रकाशन गरेका रचनाहरूलाई जस्ताको तस्तै हामीले वाचन गरी आम समुदाय समक्ष पुर्याउने जमर्को गरेका छौँ। र म यहाँ मैले अध्ययन गरेको विषयलाई मैले स्मारिकामा प्रकाशन गर्न लागेको मेरो जुन अध्ययन छ, जुन रचना छ, त्यो रचनालाई म वाचन गर्ने अनुमति चाहन्छु। मैले गणित विषयमा कमजोर हुनुका कारण समाधान र सँग सम्बन्धित एक अध्ययन गर्ने जमर्को गरेको छु। म जस्ताको तस्तै वाचन गर्ने अनुमति चाहन्छु। गणित शिक्षाको महत्त्व र वर्तमान परिदृश्य। गणित केवल अङ्क र सूत्रहरूको सङ्गठन मात्र नभएर तार्किक चिन्तन, विश्लेषणात्मक क्षमता र समस्या समाधान गर्ने सिपको आधारशिला हो। यो मानव जीवनको हरेक क्षेत्रमा अन्तर्निहित छ र यसले मस्तिष्कलाई सक्रिय र सुदृढ बनाउँछ। राष्ट्रिय शिक्षा नीति 2076 र दिगो विकासको लक्ष्य नम्बर 4 ले पनि सबैका लागि गुणस्तरीय, समावेशी र समतामूलक शिक्षाको सुनिश्चिततालाई जोड दिएका छन्। यी लक्ष्यहरू प्राप्त गर्नका लागि गणित र विज्ञान जस्ता विषयहरूको शिक्षणलाई सुदृढ बनाउनु अनिवार्य छ। यद्यपि नेपालको सन्दर्भमा माध्यमिक तहका विद्यार्थीहरूका लागि गणित विषयले निरन्तर चुनौती खडा गरिरहेको छ। परीक्षाको नतिजा र विद्यार्थीको सिकाइ उपलब्धिका सूचकहरूले यस विषयमा विद्यार्थीहरू कमजोर रहेको देखाउँछन्। यो कमजोरीको असर केवल शैक्षिक प्रदर्शनकामा मात्र सीमित छैन, बरु यसले भविष्यमा प्राविधिक, वैज्ञानिक र दक्ष मानव संसाधनको विकासमा समेत गम्भीर अवरोध सिर्जना गरेको छ। गुणस्तरीय गणित शिक्षा पाउनु प्रत्येक बच्चाको अधिकार हो, तर यसलाई सहज र आनन्दपूर्ण बनाउन आजको प्रमुख चुनौती हो। अध्ययनको उद्देश्य र संरचना। यस अध्ययनको मुख्य उद्देश्य माध्यमिक तहका विद्यार्थीहरू गणितमा कमजोर हुनका मूल कारणहरूको विश्लेषण गर्नु हो। यसका साथै पहिचान गरिएका समस्याहरूलाई सम्बोधन गर्नका लागि सान्दर्भिक समाधानका उपायहरू पनि प्रस्तुत गरिएको छ। अध्ययनलाई मुख्य तीन खण्डमा विभाजन गरिएको छ। पहिलो खण्डमा समस्याका कारणहरू र विश्लेषण, दोस्रो खण्डमा समाधानको उपायहरू र रणनीतिक सिफारिसहरू र अन्तिम खण्डमा निष्कर्ष समावेश गरिएको छ। गणितमा विद्यार्थीहरू कमजोर हुनुको कारणहरूको विश्लेषण। माध्यमिक तहमा गणित विषय विद्यार्थीहरूको कमजोर प्रदर्शन कुनै एक वा दुई कारणले मात्र नभई विभिन्न कारकहरूको जटिल अन्तर्सम्बन्धबाट उत्पन्न भएको हो। यी कारणहरूलाई विद्यार्थी, शिक्षक, पाठ्यक्रम र सामाजिक पारिवारिक परिवेश गरी चार प्रमुख वर्गमा विभाजन गरी विश्लेषण गर्न सकिन्छ। विद्यार्थी केन्द्रित कारणहरू, जग कमजोर हुनु र पूर्वज्ञानको कमी। गणित एक क्रमबद्ध र श्रृङ्खलाबद्ध विषय हो, जहाँ एक अवधारणाको बुझाइ अर्को अवधारणाको जग बन्छ। नेपालका सामुदायिक विद्यालयहरूमा प्राथमिक तहदेखि नै गणितको प्रभावकारी शिक्षण नहुँदा विद्यार्थीहरूको जग कमजोर भएको पाइन्छ। शिक्षकहरूको कमजोरी र कम योग्यताका कारण गणितीय आधारभूत धारणाको विकास हुन नसक्दा विद्यार्थीहरूले माथिल्लो कक्षामा जटिल विषयवस्तुहरू बुझ्न सक्दैनन्। यो कमजोर जगले विद्यार्थीमा निराशा र विषयप्रति अरुचि बढाउँदै लैजान्छ। यसरी कमजोर जगले जटिल विषयहरू बुझ्न कठिनाइ, त्यसपछि निराशा र गणितप्रतिको डर अनि अभ्यासबाट पछि हट्ने प्रवृत्ति र सिकाइ अनुशासनको कमीको एक दुष्चक्र सुरु हुन्छ, जसको परिणामस्वरूप शैक्षिक उपलब्धि झनै कमजोर हुन्छ। गणितप्रतिको भय र नकारात्मक मनोविज्ञान। गणित गाह्रो हुन्छ भन्ने एक गलत मनोविज्ञान नै गणित सिकाइको सबैभन्दा ठुलो र अदृश्य चुनौती हो। यो मनोविज्ञानले विद्यार्थीको मनोबल र आत्मविश्वासलाई कमजोर बनाउँछ, जसले गर्दा उनीहरूमा गणित सिक्न सकिन्छ भन्ने भावना नै विकास हुन पाउँदैन। यसको वैज्ञानिक आधार पनि छ। गणितको डरले मस्तिष्कको सिकाइ र स्मरण शक्तिसँग सम्बन्धित क्षेत्रलाई प्रभावित गर्दछ। यो डर केवल व्यक्तिगत नभई सामाजिक समस्या पनि हो, जुन प्राय समाज र अभिभावकबाट प्रत्यक्ष रूपमा बालबालिकाहरूमा हस्तान्तरण हुने गरेको पाइन्छ। यसरी अभिभावक र समाजको नकारात्मक धारणाले बालबालिकामा गणितको डर स्थापित हुन्छ, जसले गर्दा उनीहरूले सिक्ने प्रयासबाट पछि हट्छन् र फलस्वरूप असफल हुन्छन्। यो असफलताले उनीहरूको प्रारम्भिक नकारात्मक धारणालाई थप पुष्टि गर्दछ। अभ्यास र सिकाइ अनुशासनको कमी। गणितमा दक्षता हासिल गर्न सबैभन्दा धेरै अभ्यासको आवश्यकता पर्छ, तर धेरै विद्यार्थीहरूमा नियमित अभ्यास गर्ने बानीको कमी देखिएको छ। कक्षा कार्यमा पर्याप्त मात्रामा सहभागी नहुनु र गृह कार्य नगर्नु अर्को ठुलो समस्या हो, जसले गणित समस्यासँग परिचित हुने र समाधान गर्ने बानीको निर्माण हुन सकेको छैन। पर्याप्त अभ्यासको अभावले गणितीय समस्याहरू थप जटिल लाग्दछन् र विद्यार्थीको रुचि घट्दै जान्छ। दुईमा शिक्षक र शिक्षण सम्बन्धी कारणहरू के के हुन् त? योग्य र दक्ष गणित शिक्षकको अभाव। सामुदायिक विद्यालयहरूमा अझै पनि गणित विषयका विषयगत शिक्षकहरूको पर्याप्त व्यवस्था हुन सकेको छैन। अन्य विषयका शिक्षकहरूले गणित पढाउँदा काम चलाउ शिक्षण मात्र हुने गरेका छ, जसले गर्दा विद्यार्थीमा गणितको बलियो स्पष्ट र बलियो र स्पष्ट धारणा बस्न सकेको छैन। यस अभावले शिक्षणको गुणस्तरमा मात्र असर पार्दैन, यसले विद्यार्थीहरूमा गणितको जग कमजोर बनाउँछ र गणितप्रतिको भयलाई पनि बढाउँछ, किनकि कम दक्ष शिक्षकले विद्यार्थीहरूका प्रश्नहरूलाई सम्बोधन गर्न र विषयलाई दैनिक जीवनसँग जोड्न सक्दैन, जसले विद्यार्थीको रुचिमा कमी आउँछ। परम्परागत शिक्षण विधि र शैक्षिक सामग्रीको न्यून प्रयोग। धेरैजसो शिक्षकहरूले परम्परागत घोकाउने र व्याख्यानमा आधारित शिक्षण विधि प्रयोग गर्छन्। यसले विद्यार्थीहरूलाई निष्क्रिय बनाउँछ र उनीहरूमा गणितीय अवधारणात्मक बोध कमजोर हुन्छ। प्रभावकारी शैक्षिक सामग्री बिना अमूर्त र गणितीय अवधारणा बुझाउन कठिन हुन्छ, तर शिक्षकहरूमा सामग्री बनाउने ज्ञान र जाँगर दुवैको कमी रहेको पाइन्छ। सूचना प्रविधिको प्रयोगले गणित शिक्षणलाई सहज र रुचिपूर्ण बनाउन सक्छ, तर यसको प्रयोग पनि न्यून छ। कग्निटिभ लोड थ्योरी अनुसार जटिल अवधारणालाई सरल रूपमा प्रस्तुत नगर्दा विद्यार्थीको मानसिक बोझ बढेर सिकाइ अवरुद्ध हुन्छ। सरकारी तालिम पाठ्यक्रमले सक्रिय सिकाइ र प्रविधिको प्रयोगमा जोड दिए पनि तालिममा सिकेका विधिहरू कक्षा कोठामा प्रयोग हुन सकेका छैनन्, जसको अर्थ समस्या नीतिमा भन्दा पनि त्यसको कार्यान्वयन र अनुगमनमा रहेको छ। उपचारात्मक शिक्षणको अभाव। गणितमा कमजोर विद्यार्थीलाई निरन्तर अभ्यास, पृष्ठपोषण र उपचारात्मक शिक्षण आवश्यकता पर्छ। यसका लागि अतिरिक्त समयको कक्षा र विशेष ध्यान दिनुपर्छ, तर अधिकांश विद्यालयमा यस्तो व्यवस्था नहुँदा कमजोर विद्यार्थीहरू थप पछाडि पर्दै जान्छन्। पाठ्यक्रम र नीतिगत कारणहरू के के हुन् त? पाठ्यक्रमको अपर्याप्तता र असङ्गति। विद्यालय तहको गणित पाठ्यक्रमको मुख्य लक्ष्य विद्यार्थीको विचार प्रक्रियाको गणितीकरण गर्नु हो। यसको अर्थ धेरै गणित जान्नुभन्दा गणितीय सोच कसरी विकास गर्ने भन्ने बुझ्नु बढी महत्त्वपूर्ण हुन्छ। तर वर्तमान पाठ्यक्रमले प्राय घोकाउने र सैद्धान्तिक ज्ञानमा मात्र जोड दिएको पाइन्छ। पाठ्यक्रमका एकाइहरूबीच पर्याप्त तालमेल नहुँदा विद्यार्थीहरूले नयाँ अवधारणाको सँग जोड्ने गाह्रो हुन्छ। पाठ्यक्रम महत्त्वाकांक्षी, सुसङ्गत र महत्त्वपूर्ण हुनुपर्ने आवश्यकता छ। मूल्याङ्कन प्रणालीमा देखिएका समस्याहरू। हालको मूल्याङ्कन प्रणाली प्राय घोकाइएको ज्ञान जाँच गर्छ, न कि विद्यार्थीको तार्किक सोच र समस्या समाधान गर्ने क्षमताको। जब मूल्याङ्कनले सही जवाफलाई मात्र महत्त्व दिन्छ, तब शिक्षकहरू पनि घोकाउने विधिमा नै केन्द्रित हुन्छन् र विद्यार्थीहरू पनि बुझाइभन्दा घोक्नमा बढी रुचि राख्छन्। यसले कक्षा कोठाको सम्पूर्ण सिकाइ वातावरण नकारात्मक रूपमा प्रभावित गर्दछ। सामाजिक र पारिवारिक कारणहरू के के हुन् त? अभिभावकको कमजोर भूमिका र गणितप्रतिको नकारात्मक धारणा। अभिभावकको कमजोर गणितीय धारणा र विषयप्रति प्रतिको उदासीनताले बच्चाहरूलाई घरमा आवश्यक सहयोग प्राप्त गर्नबाट वञ्चित गर्दछ। अभिभावकले गणितलाई गाह्रो मान्दा यो धारणा बच्चामा सर्न सक्छ, जसले घरको वातावरण गणितको सिकाइको लागि प्रतिकूल बनाउँछ। घरको कमजोर गणितीय वातावरणले बच्चालाई सहयोग र प्रोत्साहनको कमी हुन्छ, जसले गणितीय अभ्यास र रुचि घटाउँदै लैजान्छ र अन्ततः विद्यालयमा कमजोर प्रदर्शनको कारण बन्दछ। यसरी शिक्षा केवल विद्यालयको चार दिवारमा मात्र सीमित छैन भन्ने कुरा स्पष्ट हुन्छ। दैनिक जीवन र व्यवहारसँग गणितलाई जोड्न नसक्नु। गणित किन पढ्ने र यसको प्रयोग कहाँ र कसरी हुन्छ भन्ने बारेमा गणित विद्यार्थीहरूलाई बुझाउन नसक्दा यो विषय खल्लो र अर्थहीन बनेको छ। यस समस्याले विद्यार्थीहरूमा रुचिको कमी निम्त्याउँछ। जब कुनै विषयको प्रासङ्गिकता बुझिँदैन, तब त्यसप्रतिको रुचि र प्रेरणा स्वतः घट्छ। यो समस्यालाई शिक्षक, अभिभावक र पाठ्यक्रमले एकसाथ सम्बोधन गर्नुपर्दछ। अब समाधानका उपाय र रणनीतिक सिफारिसहरू। माध्यमिक तहको गणित शिक्षामा सुधार ल्याउनका लागि माथि उल्लेखित बहुआयामिक समस्याहरूलाई सम्बोधन गर्ने एकीकृत रणनीति आवश्यक छ। यसका लागि सबै सरकारहरूको भूमिका महत्त्वपूर्ण छ। विद्यार्थीहरूको लागि सिफारिस। वृद्धिको मानसिकताको विकास। विद्यार्थीले आफ्नो क्षमता जन्मजात होइन, बरु प्रयास र लगनशीलताबाट विकास हुन्छ भन्ने धारणा राख्नुपर्छ। शिक्षक र अभिभावकले तिमी धेरै चलाक छौ जस्ता सामान्य प्रशंसाको सट्टा तिमीले यो समस्या समाधान गर्न धेरै मेहनत गर्यौ र यो देखिन्छ जस्ता रचनात्मक टिप्पणीहरू दिनुपर्छ। यसले विद्यार्थीलाई असफलता सिकाइको एक अभिन्न अङ्ग मान्न र निरन्तर प्रयास गर्न प्रेरित गर्दछ। दैनिक जीवनमा गणितको व्यावहारिक प्रयोग। विद्यार्थीहरूलाई दैनिक कार्यमा गणित प्रयोग गर्न प्रोत्साहन गर्नुपर्छ, जस्तै किनमेल गर्दा हिसाब गर्ने, खाना पकाउँदा नापजोख गर्ने वा खेलका स्कोरहरू गणना गर्ने। यसले गणितलाई अमूर्त विषयबाट वास्तविक जीवनको एक उपयोगी साधनका रूपमा सहयोग गर्छ र विद्यार्थीको रुचिमा वृद्धि ल्याउँछ। नियमित अभ्यास र सिकाइ अनुशासनको महत्त्व। गृह कार्य र कक्षा कार्यलाई नियमित र पर्याप्त मात्रामा गर्नुपर्छ। यसका लागि अभिभावक र शिक्षकले विद्यार्थीलाई नियमित रूपमा पृष्ठपोषण प्रदान गर्नुपर्छ। विद्यार्थीलाई स्वयं अध्ययन गर्ने र अतिरिक्त अनलाइन स्रोतहरू जस्तै गणितका भिडियोहरू र खेलहरू प्रयोग गर्न पनि प्रोत्साहित गर्नुपर्छ। शिक्षक र विद्यालयका लागि सिफारिसहरू के के त? निरन्तर पेसागत विकास तालिम। शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि नियमित पुनर्ताजगी तालिमहरू सञ्चालन गर्नुपर्छ। यी तालिमहरूले परम्परागत शिक्षण विधिको सट्टा विद्यार्थी केन्द्रित उपचारात्मक शिक्षण र सूचना प्रविधिको प्रयोग जस्ता नयाँ रणनीतिहरूलाई जोड दिनुपर्छ। तालिमको ज्ञान र कक्षा कोठामा प्रयोग भएको सुनिश्चित गर्न अनुगमनको व्यवस्था मिलाउनुपर्छ। शैक्षिक सामग्री र सूचना प्रविधिको प्रयोग। गणित शिक्षणमा ठोस शैक्षिक सामग्री, भिजुअल एड्स र आइसिटी प्रयोगलाई अनिवार्य बनाउनुपर्छ। यसले अमूर्त अवधारणाहरूलाई मूर्त बनाउन र विद्यार्थीलाई सिकाइको रमाइलो र अन्तर्क्रियात्मक बनाउन सहयोग गर्छ। उपचारात्मक शिक्षण र व्यावहारिक शिक्षणलाई प्राथमिकता। विद्यालयहरूले गणितमा कमजोर विद्यार्थीहरूका लागि अतिरिक्त समयको कक्षा र उपचारात्मक शिक्षणको व्यवस्था गर्नुपर्छ। शिक्षकहरूले समस्या समाधानका व्यावहारिक जीवनका सन्दर्भहरूसँग जोडेर शिक्षण गर्नुपर्छ। अभिभावकका लागि सिफारिस के के त? घरमा गणितीय वातावरण निर्माण। अभिभावकले घरमा गणितलाई रमाइलो बनाउनुपर्छ। गणितीय खेलहरू, पजलहरू र दैनिक क्रियाकलापहरूमा गणितको प्रयोग गरी बच्चाको रुचि बढाउन सकिन्छ। सकारात्मक मनोवृत्ति विकासमा सहयोग। अभिभावकले आफ्नो बच्चासँग गणितको बारेमा सकारात्मक कुरा मात्र गर्नुपर्छ। आफ्नो डर वा नकारात्मक भावनाहरूलाई बच्चामा सार्न दिनु हुँदैन। शिक्षकसँग नियमित समन्वय र सञ्चार। बच्चाको प्रगति र समस्याबारे नियमित रूपमा शिक्षकसँग कुराकानी गर्नुपर्छ। आवश्यक परेमा निजी ट्युटर वा अन्य अनलाइनका स्रोतहरू पनि खोजी गर्नुपर्छ। नीतिगत र प्रणालीगत सिफारिसहरू। गणित शिक्षाको लक्ष्यलाई गणितीय सोचको विकासमा केन्द्रित गर्ने। राष्ट्रिय शिक्षा नीतिले गणित शिक्षाको लक्ष्यलाई सङ्कीर्ण अङ्कगणित ज्ञानबाट फराकिलो गणितीय सोचको रूप विकासमा रूपान्तरण गर्नुपर्छ। यसका लागि पाठ्यक्रम अझ महत्त्वाकांक्षी, सुसङ्गत र महत्त्वपूर्ण बनाउनुपर्छ। गुणस्तरीय शिक्षक उत्पादन र व्यवस्थापन। सरकारले गणित शिक्षकहरूको पेसागत विकासका लागि लगानी बढाउनुका साथै शिक्षण पेसालाई थप आकर्षक बनाउनुपर्छ। शिक्षण तालिमको प्रभावकारिता सुनिश्चित गर्न र नियमित अनुगमन र मूल्याङ्कनको व्यवस्था गरिनुपर्छ। पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षण निर्देशिकाको निरन्तर सुधार र एकीकरण। पाठ्यक्रम विकास केन्द्रले विषयवस्तुलाई व्यावहारिक जीवनसँग जोड्ने, सूचना प्रविधिको प्रयोगलाई समावेश गर्ने र उपचारात्मक शिक्षणको अवधारणालाई स्पष्ट पार्ने गरी पाठ्यक्रमलाई नियमित रूपमा परिमार्जन गर्नुपर्छ। निष्कर्ष। माध्यमिक तहका विद्यार्थीहरूमा गणित विषयको कमजोरीको समस्या एक जटिल घटना हो, जसको जडमा विद्यार्थीको मनोविज्ञान, शिक्षकको शिक्षण विधि, पाठ्यक्रमको संरचना र सामाजिक परिवेश जस्ता विविध कारकहरू रहेका छन्। यस प्रतिवेदनको विश्लेषणले यो समस्या एकल कारणले नभई यी सबै पक्षहरूले को जटिल अन्तर्क्रियाले गर्दा उत्पन्न भएको हो भन्ने देखाउँछ। समाधानका उपायहरू पनि सोही अनुसार बहुआयामिक र एकीकृत हुनुपर्छ। यस समस्याको दीर्घकालीन समाधानका लागि सरकार, नीति निर्माता, विद्यालय, शिक्षक, अभिभावक र विद्यार्थी सबैको सामूहिक र सहकार्यपूर्ण प्रयासको अनिवार्यता छ। जब सबै सरकारहरूले आफ्नो जिम्मेवारी बुझ्छ र साझा लक्ष्यका लागि काम गर्छ, तब मात्र गणित शिक्षाको गुणस्तरमा वास्तविक सुधार ल्याउन सकिन्छ। यस अध्ययनमा प्रस्तुत गरिएका सिफारिसहरूलाई कार्यान्वयन गरेमा माध्यमिक तहका विद्यार्थीहरूलाई गणितको डरबाट मुक्त गरी उनीहरूको तार्किक सोच र आत्मविश्वास विकास गर्न सकिनेछ, जसले राष्ट्र निर्माणमा आवश्यक योग्य वैज्ञानिक र प्राविधिक जनशक्तिको उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। हस्, धन्यवाद।